कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी यो झन्डा ओढेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसकारण हरेक व्यक्ति स्वतन्त्र छ। हरेक व्यक्ति आफ्नो अध्ययन, आफ्ना चिन्तन, आफ्ना निष्कर्ष, आफ्ना विचारहरू निकाल्न पाउँछ र योगदान गर्न पाउँछ। तर पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन। त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन। एकताको भावनाका साथ, नयाँ उचाइका साथ अगाडि बढ्नेछौँ। केही केही समस्याहरू समय समयमा पार्टीभित्र थोरै देखा पर्ने गरेका पनि हुन्। आगामी दिनमा हामी त्यस्ता खालका कमी कमजोरीहरू कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछौँ। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ, जहाँ हाम्रो हरेक क्षेत्रमा एकता, एकरूपता प्रकट होस्।